सभा हो। जिल्ला समन्वय समिति जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधिहरू मध्येबाट निर्वाचित जिल्लाभित्रका अन्तर्निकायबीच समन्वय गर्न खडा गरिएको कार्यकारी निकाय हो। यसको कार्यभार माथि उल्लेखित कानुनी तथा नीतिगत आधारमा उल्लेख भए बमोजिमको परिधिभित्र रहेर जिल्ला समन्वय समितिले जिम्मेवारीपूर्वक कार्य गरिरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। आदरणीय जिल्ला सभाका सदस्यज्यूहरू, काभ्रे पलाञ्चोक जिल्लाको आर्थिक, सामाजिक, मानवीय विकास सहितको दिगो विकासका लागि यस जिल्लाभित्र थुप्रै सम्भावना तथा अवसरहरू रहेका छन् भने केही समस्या र चुनौतीहरू पनि देखिएका छन्। अवसरहरूको पूर्ण उपयोग गर्दै तथा समस्या र चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न हामी सबैको साझा प्रयत्न रहने कुरामा विश्वास लिएको छु। समृद्ध काभ्रे पलाञ्चोक जिल्ला निर्माणको यो अभियानमा सबै गाउँपालिका, नगरपालिकालाई मार्गदर्शन गरी दिएका नीति तथा कार्यक्रमहरू अवलम्बन तथा कार्यान्वयन गर्न प्रस्ताव गरेको छु। गाउँपालिका, नगरपालिका, जिल्ला सभाको प्रभावकारी सक्षम नेतृत्वबाट उल्लेखित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन भई उपलब्धि हासिल हुनेछ भन्ने विश्वास समेत लिएको छु। एक, लोकतान्त्रिक प्रणाली र डेमोक्रेसी शब्द जनताको प्रत्यक्ष सहभागिताबाट आरम्भ भएको हो। स्थानीय सरकार अधिकार सम्पन्न हुनुपर्छ भनेको यसमार्फत शासनमा जनताको प्रत्यक्ष सहभागिता हुन सक्छ भनेर नै हो। गाउँपालिका र नगरपालिका मार्फत प्रत्यक्ष लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र र स्थानीय लोकतन्त्रको अधिकतम अभ्यास गराउने कुरामा भूमिका हुनुपर्दछ। टोल विकास संस्था, उपभोक्ता समिति, आमा समूह, युवा परिषद, बाल क्लब, कृषक समूह तथा लक्षित समूह गठन र परिचालनबाट प्रत्यक्ष र सहभागितामूलक लोकतन्त्रको अभ्यास हुन सक्छ। हाम्रा कानुन र नियमहरूले यस्ता कार्य गर्न उत्प्रेरित मात्र होइन, निर्देशित नै गरेकाले यसका लागि सम्बद्ध सबैबाट यसको सफलताको लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। राज्यको निर्देशक सिद्धान्तले समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्य राखेको छ। समाजवाद भनेको अवसरमा समानता हो। हरेक नागरिकले शिक्षा, स्वास्थ्य र उत्पादनका साधन आदिको वितरणमा समान अवसर प्राप्त गर्नु हो। यस्ता विषयहरूमा हाम्रो ध्यान पुग्नु आवश्यक छ। सन्तुलित विकास भयो भएन भनी अनुगमन गर्ने अधिकार संविधानले जिल्ला समन्वय समितिलाई प्रदान गरेको छ। असमान र असन्तुलित विकास अभ्यास रहँदै आएको विद्यमानतालाई बदल्न र सन्तुलित विकास गर्न सार्वजनिक शिक्षा र स्वास्थ्य प्रणाली बलियो बनाउन गाउँपालिका र नगरपालिकाको भूमिका कस्तो रह्यो भनेर अनुगमन गर्ने संवैधानिक दायित्व पनि जिल्ला समन्वय समितिको रहेको छ। यस्ता कार्यहरूको लागि सबैको सहयोग प्राप्त हुने अपेक्षा जिल्ला समन्वय समितिको रहनेछ। वातावरण र विकासबीच सन्तुलन आवश्यक छ। यसको अनुगमनको अभिभार पनि कानुनले जिल्ला समन्वय समितिलाई प्रदान गर्नुको साथै एकभन्दा बढी स्थानीय तह प्रभावित हुने आयोजना तथा परियोजनामा वातावरणीय प्रभाव मूल्याङ्कन गर्न समन्वय गर्ने जिम्मेवारी पनि जिल्ला समन्वय समितिको रहेको छ। यस्ता कार्यको लागि जिल्ला समन्वय समिति प्रतिबद्ध रहनेछ। जिल्लाको समग्र विकासका लागि सरकारवाला बीच छलफल र समन्वय गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिको रहेको छ। समृद्ध विकास, व्यवस्थित विकास र दिगो विकास जस्ता विषयहरूमा विश्वव्यापी बहस चलिरहेको अवस्थामा जिल्ला समन्वय समितिलाई कानुनले यस्तो भूमिका सुम्पिनुलाई सकारात्मक रूपमा लिएका छौँ। पूर्वाधार विकास र विकासबीच कस्तो सम्बन्ध आवश्यक छ, स्थान सापेक्ष कस्तो विकास आवश्यक पर्ला, स्थानीय तहले गर्ने विकास तथा प्रदेश र सङ्घले गर्ने विकास एउटै हो कि फरक हुनुपर्ने हो, एउटै कामका लागि तीनवटा तहको आवश्यक पर्छ कि पर्दैन, हाम्रो स्थानीय विकास प्रणालीमा निजी र सहकारी क्षेत्रको भूमिका के हुन सक्छ, निजी र सहकारी क्षेत्रसँग मिलेर स्थानीय सरकारले कसरी काम गर्ने, स्थानीय तहमा रोजगारी र उद्यमशीलता कसरी वृद्धि गर्ने आदि विषयमा छलफल र समन्वय गर्न जिल्ला समन्वय समितिले सरकारी, गैर सरकारी, सहकारी, निजी क्षेत्र र प्राज्ञहरूका बीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। लोकतान्त्रिक व्यवस्थामा विधायिकाले कानुन नबनाई एक पैसा पनि सङ्कलन गर्न र खर्च गर्न पाइँदैन। तसर्थ संविधान प्रदत्त अधिकारको प्रयोगको लागि कति कानुन बने, कति बनेनन्, कति कार्यान्वयनमा गए वा गएनन् भन्ने सम्बन्धमा प्रत्येक गाउँपालिका र नगरपालिकाले तर्जुमा गरेका कानुनहरूको अभिलेखीकरण गरिनेछ। जिल्लाभित्र सञ्चालन हुने विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालन भएका योजना तथा कार्यक्रमको प्रभावकारिता, उपयुक्तता र सन्तुलित भए नगएको अनुगमन गरी समन्वय र सहजीकरण गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 र सरकार र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन बमोजिम गाउँपालिका र नगरपालिकाहरूमध्ये आवधिक योजना, मध्यावधि खर्च संरचना, योजना बैङ्क, नीति कानुन र मापदण्ड बनाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसरी कानुनले निर्धारित गरे बमोजिम कार्य कुन कुन स्थानीय तहबाट सम्पन्न भयो या भएन भन्ने विषयको यकिन गर्न कानुन बमोजिम प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न जिल्ला समन्वय समितिले आवश्यक भूमिका खेल्नेछ।
जिल्लाभित्र सञ्चालन भएका सङ्घीय तथा प्रदेश स्तरीय आयोजना तथा परियोजनाको कार्यान्वयन अवस्था बुझ्न, समस्या समाधान गर्न र तत्सम्बन्धी कार्यका लागि समन्वय, सहजीकरण र सहयोगका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। जिल्लाभित्रका विकासमा सन्तुलन कायम गर्न, सम्भव भएसम्म एकरूपता कायम गर्न, पहिचान गर्न, लागत न्यूनीकरण गरी विशेषज्ञ सेवा प्रवाह गर्न अन्तर्स्थानीय तहको संयुक्त व्यवस्थापनमा साझेदारी कार्यक्रम सञ्चालन गरी प्राविधिक शिक्षा, फोहोर मैला व्यवस्थापन, दमकल यातायात व्यवस्था, गोदाम, घर, शीत भण्डार, बजार व्यवस्थापन, ठुला भौतिक पूर्वाधार आदि विषयका बारेमा करिडोरमा आधारित छलफल र एकीकृत योजना निर्माण सम्बन्धमा आवश्यक पहल गरिनेछ। जिल्ला समन्वय समितिले सूचकहरू निर्माण गरी प्रत्येक गाउँपालिका र नगरपालिकाबाट लागू गरेका नीतिहरूको कार्यान्वयनको अवस्था बारेमा अनुगमन गर्नका साथै कार्यक्रमगत नमुना कार्यक्रमहरूको अनुगमन गरी सबैभन्दा राम्रो काम गर्ने स्थानीय तहलाई पुरस्कृत गर्ने र पुरस्कृत गर्न प्रदेश र सङ्घमा सिफारिस गर्ने कार्य गरिनेछ। स्थानीय तहको वार्षिक योजना तथा बजेट दिग्दर्शन 2074 अनुसार हरेक स्थानीय तहका प्रमुखले बजेट पारित भएको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतलाई कार्यान्वयनको अख्तियारी दिनुपर्ने र प्रमुख प्रशासकीय अधिकृतले अख्तियारी प्राप्त भएको 15 दिनभित्र कार्यक्रम स्वीकृत गरी विभाग, महाशाखा, शाखा, इकाइ प्रमुख र वडा सचिवलाई योजना कार्यान्वयनको लागि लिखित रूपमा अख्तियारी दिनुपर्ने व्यवस्था छ। यसको अनुगमन गरी प्रभावकारी रूपमा कार्यान्वयन भएको छ छैन भन्ने विषयमा जिल्ला समन्वय समितिले कार्यक्रम अगाडि बढाउनेछ। जिल्लाभित्रका प्राकृतिक विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिकार्य तथा राहत वितरणका कार्यमा समन्वय र सहजीकरण गरिनेछ। संविधान र नेपाल सरकारको नीति अनुरूप बाल मैत्री, लैङ्गिक मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री लगायतका नागरिक मैत्री नीति तथा कार्यक्रम प्रत्येक गाउँपालिका र नगरपालिकाले सञ्चालन गर्नुपर्ने हुन्छ। यस्ता विषयमा जिल्ला समन्वय समितिले सूचकहरू स्थानीय तहको अनुगमन गरी सङ्घ तथा प्रदेश सरकार समक्ष प्रतिवेदन पेश गर्नेछ। स्थानीय तहबाट सम्पादन भएका विकास निर्माण कार्यको गुणस्तरीयता अध्ययन परीक्षण गरी सोको प्रतिवेदन सङ्घ तथा प्रदेश सरकारमा पेश गर्नुपर्ने कार्यदेश अनुरूप जिल्ला समन्वय समितिले सम्भव भएसम्म ल्याबद्वारा भौतिक परीक्षण गरी सङ्घ तथा प्रदेश सरकार समक्ष प्रतिवेदन पेश गर्नेछ। जिल्ला समन्वय समितिले सरकारी, गैर सरकारी, सहकारी र निजी क्षेत्रको समेत सूचना सङ्कलन गरी सूचना तथा अभिलेख केन्द्रको रूपमा स्थापना तथा अभिलेखीकरण र अभिलेखीकरण अद्यावधिक गर्दै जाने व्यवस्था गरिनेछ। यसमा जिल्ला तहमा सञ्चालनमा आएका सङ्घ तथा प्रदेश तहका कार्यक्रम समेत समाविष्ट गरिनेछ। गाउँपालिका तथा नगरपालिकाको कार्यक्षमता अध्ययन गरी जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, स्थानीय तहका कर्मचारीहरूमा बहुविषयक कार्यक्षमता अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गरी प्रशासनिक खर्च कम गर्ने उपाय अवलम्बन गर्न गाउँपालिका र नगरपालिकाको ध्यानाकर्षण गरिनेछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सूचकमा आधारित भई राजस्व बाँडफाँड तथा अनुदान सिफारिस गरेको हुन्छ। आयोगले गरेको यस्तो सिफारिसका आधारमा वित्तीय स्रोत प्राप्त गर्ने स्थानीय सरकारहरूले सूचकमा आधारित योजना र बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसरी सूचकहरूमा आधारित भई योजना र स्रोत बाँडफाँड भएको छ छैन भन्ने सम्बन्धमा जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। यसका लागि गाउँपालिका, नगरपालिका क्षमता अभिवृद्धि गर्न आवश्यक भएमा आयोगसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। अहिले महँगी व्याप्त छ, असन्तुलित छ, गुणस्तरीय सम्बन्धी समस्या छ। उपभोक्ता संरक्षण ऐन 2075 ले उत्पादक, पैठारीकर्ता, लगानीकर्ता, सञ्चयकर्ता, विक्रेता र सेवा प्रदायकको दायित्व निर्धारण गरेको छ। लागत मूल्य तथा गुणस्तर जाँच गर्ने र उपभोक्ता ठगिनबाट जोगाउनका लागि गाउँपालिका तथा नगरपालिकाले स्थानीय बजार अनुगमन समिति गठन गर्ने र अनुगमन समितिले बजार अनुगमन टोली गठन गरी सो टोलीबाट अनुगमन गराउने अभिभार गाउँपालिका र नगरपालिकाको हो। विगतमा स्थानीय तहबाट यस्ता विषयमा ध्यान गएको पाइँदैन। कानुनले सो टोलीलाई थुनामा राख्ने र ठाउँका ठाउँ जरिवाना समेत गर्ने अधिकार प्रदान गरेको छ। यस्ता विषयमा कुन कुन पालिकाबाट प्रभावकारी काम भयो भन्ने सम्बन्धमा अनुगमन गरिनेछ। आवासको अधिकार सम्बन्धी ऐन 2075 ले आवासविहीन व्यक्ति तथा परिवारलाई आवास सुविधा उपलब्ध गराउने बेहोरा उल्लेख गरेको छ। यस्ता आवासविहीन व्यक्ति तथा परिवारको पहिचान गरी बसोबासको व्यवस्था खुल्ने गरी सम्बन्धित स्थानीय तहले लगत सङ्कलन गर्नुपर्ने र त्यस्ता व्यक्ति र परिवारलाई परिचय पत्र उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्थाको कार्यान्वयन सम्बन्धमा जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। बालबालिका सम्बन्धी ऐन 2075 ले 75 बमोजिम गाउँपालिका नगरपालिकाले स्थानीय बाल अधिकार समिति गठन गर्नुपर्ने र स्थानीय तहमा एकजना बाल कल्याण अधिकारी तोक्नुपर्ने व्यवस्था गरेको छ। साथै स्थानीय तहले बालबालिकाको उद्धार, राहत, पुनर्स्थापना तथा क्षतिपूर्ति प्रदान गर्न बाल कोष स्थापना गर्नुपर्ने कुरा उल्लेख छ। ऐनले बालबालिकाको अधिकार उल्लङ्घन गरेको भए त्यसको अधिकार प्रचलन गराउने दायित्व स्थानीय तहको न्यायिक समितिलाई प्रदान गरेको छ। यस्ता विषय कार्यान्वयन भए नभएको सम्बन्धमा पनि जिल्ला समन्वय समितिबाट अनुगमन गरिनेछ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले प्राकृतिक विपद तथा आकस्मिक घटना लगायतका कारणबाट प्रभावित बालबालिका तथा अभिभावकविहीन बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने जिम्मेवारी स्थानीय तहको हुने उल्लेख छ। यसै गरी विद्यालयमा अध्ययनरत बालबालिकाको सङ्ख्या, आधारभूत तहसम्म विद्यालयमा भर्ना भएका र आधारभूत तह पुरा गरेका बालबालिकाको सङ्ख्या र आधारभूत तह पुरा गरी विद्यालय छाडेका विद्यार्थीहरूको सङ्ख्या र विद्यालय शिक्षाका लागि विनियोजित रकमको प्रतिवेदन गाउँपालिका र नगरपालिकाले प्रत्येक वर्ष गाउँसभा र नगरसभामा पेश गर्नुपर्ने व्यवस्थाको कार्यान्वयन अवस्थाबारे जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले प्रत्येक गाउँपालिका र नगरपालिकामा अपाङ्गता भएका व्यक्तिको हकित र संरक्षण सम्बन्धी समन्वय गर्न स्थानीय समन्वय समिति गठन गर्ने, अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गर्ने गराउने, अभिलेख सङ्कलन गर्ने तथा यस प्रकारको व्यक्तिलाई शिक्षा, स्वास्थ्य र मनोरञ्जन र रोजगार उपलब्ध गराउनु पर्ने दायित्व सुम्पिएको छ। यस विषयमा पनि जिल्ला समन्वय समितिले अनुगमन गर्नेछ। हिंसा पीडित एवं विपदमा परेका महिला, अनाथ बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हेरचाह तथा सुरक्षित बसोबासको लागि जिल्लाका सम्पूर्ण स्थानीय तहको आर्थिक तथा व्यवस्थापकीय सहयोगमा जिल्लामा हेरचाह गृह सेफ हाउस स्थापनाका लागि सम्बन्धित निकायसँग समन्वय एवं पहल गरिनेछ। जिल्ला स्थित सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माण गर्ने विषयगत कार्यालयहरू, स्थानीय तहहरू, जिल्ला समन्वय समिति, निजी तथा सहकारी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू लगायतका निकाय तथा सङ्गठनहरूसँग सम्बन्धित गुनासाहरू सुन्न तथा सोको सुनवाई कार्यमा सहजीकरण गर्नका लागि जिल्ला समन्वय समितिमा एक निशुल्क टोल फ्री नम्बरको व्यवस्था गरिनेछ। नगरपालिका र गाउँपालिकाले सम्पादन गर्ने बजेट निर्माण, नीति तथा कार्यक्रम तर्जुमा, कार्यपालिकाको बैठक लगायतका दैनिक सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी क्रियाकलापहरूको नियमित प्रतिवेदन जिल्ला समन्वय समितिलाई उपलब्ध गराइने व्यवस्था गरिनेछ। जिल्लाको विकास निर्माण, सुशासन, सेवा प्रवाह, सामाजिक सचेतना लगायतका विषयमा कलम चलाउने सञ्चार माध्यमलाई प्रोत्साहन र हौसला प्रदान गर्न पहल गरिनेछ। साथै सञ्चार क्षेत्रको विकासका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन गरिनेछ। स्थानीय तह र जिल्ला समन्वय समिति बीचको कार्यगत समन्वय तथा नियन्त्रणलाई व्यवस्थित र प्रभावकारी बनाउन नेपाल सरकारले तयार गरेको स्थानीय तहको सफ्टवेयरमा आधारित मूल्याङ्कन प्रणाली, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसा र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरआरएपीलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिका र गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा बजेट तर्जुमा गर्दा महिला, बालबालिका, दलित तथा पछाडि परेका वर्ग र समुदायको लागि लक्षित कार्यक्रमहरू निश्चित प्रतिशत बजेट विनियोजन गरी सो वर्गको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता सुनिश्चित हुने गरी कार्यक्रमहरू सञ्चालन गरी राज्य व्यवस्थामा अपनत्वको अनुभूति गराइने व्यवस्था गरिनेछ। नागरिकको स्वच्छ तथा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षण गर्न वातावरण र विकासबीच समुचित सन्तुलन कायम गरी दिगो विकास तथा अव्यवस्थित विकास निर्माण, जलवायु परिवर्तन लगायतका कारणबाट प्रकृति, वातावरण र जैविक विविधतामा पर्ने प्रतिकूल असर न्यूनीकरण गरी प्राकृतिक स्रोतको समुचित उपयोग र जिल्लाभित्र मेसिनरी साधनको प्रयोग गरी नयाँ सडक ट्र्याकको निर्माण गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। जिल्लाका सुरक्षाका दृष्टिले जोखिमयुक्त स्थानमा सवारी साधनहरूको नम्बर पहिचान गर्न सकिने गरी सीसीटीभी क्यामेरा स्थानीय तहको सहयोगमा जडान गरी त्यसको नियन्त्रण कक्ष जिल्ला प्रहरी कार्यालयमा रहने गरी व्यवस्थापन गरिनेछ। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्था सम्बन्धी मापदण्ड 2077 र नदीजन्य पदार्थ सङ्कलन उपयोग कार्यविधि 2075 बमोजिम नदीजन्य पदार्थको उत्खनन, सङ्कलन र बिक्री सम्बन्धी कार्यहरू सञ्चालन गरिनेछ। मापदण्ड विपरीत सञ्चालित खानी तथा क्रसर उद्योगहरूलाई सञ्चालनमा रोक लगाइनेछ। साथै मापदण्डभित्र रहेर खानी तथा नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री सम्बन्धी कार्यहरूमा टेन्डर प्रक्रिया अघि बढाउन पालिकाहरूलाई ध्यानाकर्षण गरिन्छ।
जिल्ला प्रशासन कार्यालयको भवन निर्माण सम्पन्न नहुँदै निर्माण कम्पनीले विविध कारण देखाई सम्मानित अदालतमा मुद्दा दर्ता गरी निर्माण कार्य रोकिएको छ, जसका कारण जिल्ला प्रशासन कार्यालयबाट हुने दैनिक सेवा प्रवाहमा समस्या भएको छ। उक्त मुद्दाको किनारा लगाउन विशेष पहल कदमी लिई यथाशीघ्र अदालती प्रक्रिया टुङ्गो लगाउन भूमिका खेलिनेछ। साथै जिल्ला समन्वय समितिले जिल्ला प्रशासन कार्यालयलाई जग्गा हस्तान्तरण गर्ने विषयलाई आवश्यक समन्वय र सहजीकरण गरिनेछ। सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय र स्थानीय तहमा सेवा प्रवाह व्यवस्थापनमा समन्वय र सहजीकरण गरिनेछ। कर्मचारी निजामती शिक्षक व्यवस्थापनका विषयमा रहेका समस्याहरू समाधान गर्न पहल गरिनेछ। सरकारी र सार्वजनिक निकायमा सुशासन व्यवस्थापन, भ्रष्टाचार तथा अनुचित कार्य नियन्त्रण, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, नैतिक मूल्य मान्यता लगायतका पक्षहरूको व्यवस्थापनमा पहल कदमी लिइनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण गर्ने कार्यको लागि स्थानीय तहमा रहेका न्यायिक समितिको अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम, लैङ्गिक सशक्तिकरण कार्यक्रम, लैङ्गिक अपराध नियन्त्रण लगायतका कार्यहरूमा जिल्ला स्तरीय समन्वय र सहजीकरण गरिनेछ। प्राकृतिक स्रोत साधन, जल, जमिन, जङ्गल लगायतका विषयमा रहेका विवाद, सीमा विवाद निरूपण गर्न सहजीकरण गरिनेछ। कोभिड-19 लगायतका संक्रामक रोगहरू रोकथाम तथा महामारी नियन्त्रण गर्ने कार्यमा समन्वयकारी भूमिका निर्वाह गरिनेछ। जिल्लाभित्र हुने प्राकृतिक प्रकोप, सवारी दुर्घटना, मानवीय अपराध, विभिन्न संक्रामक रोगहरूको महामारी लगायतका कारणहरूबाट मानिसहरूले ज्यान गुमाइरहेको अवस्था छ। यसरी मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनको लागि स्थानीय तहको सहयोगमा एउटा शव वाहनको व्यवस्था गरिनेछ। जिल्ला समन्वय समितिको मौजात कोषमा बाँडफाँड हुन बाँकी बजेटबाट स्थानीय पालिकाहरूबाट योजनाहरू माग भए अनुसार कार्यविधिले तोके बमोजिम आवश्यकता र औचित्यको आधारमा योजनामा बजेट विनियोजन गरी कार्यान्वयन गरिनेछ। जिल्ला समन्वय समितिलाई आर्थिक वर्ष जिल्ला समितिको कार्यालयलाई आर्थिक वर्ष 2079/80 नेपाल सरकारबाट रु 1,41,45,000 रुपियाँको बजेट अख्तियारी प्राप्त भएको छ तथा बजेट अख्तियारी बमोजिम बजेट खर्च गरिनेछ। बागमती प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बजेट अख्तियारी प्राप्त भएमा सोही बमोजिम कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नदीजन्य पदार्थ सङ्कलन र उपयोग कार्यविधि 2075 को दफा 15 उपदफा 4 बमोजिम अनुगमन कार्य एवं वातावरणीय मूल्याङ्कन तथा प्राविधिक समितिले गर्ने कार्यहरू लगायतका कामहरू सञ्चालनका लागि स्थानीय तहले 0.5% राजस्व जिल्ला समन्वय समितिको खातामा उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था बमोजिम यो कार्यविधि लागू भएदेखि हालसम्म तोके बमोजिमको राजस्व सबै गाउँपालिका र नगरपालिकाबाट जिल्ला समन्वय समितिको खातामा जम्मा गरिनेछ। आदरणीय जिल्ला सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिले आयोजना गरेको यो ऐतिहासिक छैटौँ जिल्ला सभा समारोहमा जिल्ला सभा सदस्यको हैसियतमा उपस्थित भई सक्रिय सभा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै काभ्रे पलाञ्चोक जिल्लाको विकासका हरेक अभियानमा निरन्तर सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।